मानिसजस्तै बोल्ने र सोधिएको प्रश्नको जवाफ समेत दिन सक्ने रोबर्ट सोफियासँग बुधबार काठमाडौंमा नेपालीहरूले अन्तर्क्रिया सुन्ने अवसर पाए। नेपालका थुप्रै समस्याबारे सोधिएका प्रश्नको सामना रोबर्टले सजिलै गरिदिए।
Can help Nepal deliver better public services to its people.
As I have said before, now, the opportunities are endless.
संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम यूएनडीपीले गरेको सार्वजनिक सेवाका लागि प्रविधि विषयक कार्यक्रमका लागि रोबर्टलाई नेपाल ल्याइएको हो। रोबर्ट सोफियासँग यूएनडीपीका नेपाल निर्देशक रिनाउडले प्रश्न गरेका थिए। रोबर्टले नेपाल जस्तो विकासोन्मुख देशमा प्रविधिले गरिबी हटाउन ठूलो सहयोग गर्ने बताइन्। भ्रष्टाचार मुक्त समाज निर्माण गर्न प्रविधिको महत्वबारे पनि रोबर्टले व्याख्या गरिन्।
Machines and robots are here to make your life easier. With the help of the internet, we can connect remote parts of this country to the rest of the world and deliver quality education and other services. With artificial intelligence and the use of big data, you can ensure better public services, revolutionize the agriculture sector. We can make more efficient use of limited resources, ensure better results, protect the environment, and make the world a better place.
साउदी सरकारले ४ महिना अघि महिलाको रूपमा रोबर्टलाई नागरिकता दिएको हो। मानव स्वरूपकी रोबर्टलाई हङकङको कम्पनी ह्यानसन रोबोटिक्सले निर्माण गरेको थियो। रोबोटको निर्माण २०१५ को अप्रेल १९ मा भएको थियो। २०१६ मार्चमा पहिलो पटक अमेरिकाको टेक्सास स्थित अस्टिनमा भएको साउथ वेस्ट फेस्टिभलमा रोबर्ट सोफियालाई सार्वजनिक गरिएको थियो। रोबोटको मुहार दिवंगत बेलायती कलाकार अड्रे हेपबर्नसँग मिल्दोजुल्दो बनाइएको छ। रोबर्ट सोफियाको अनुहारबाट ६२ भन्दा बढी अनुहारको भाव प्रकट गर्न सक्ने बताइएको छ। रोबर्ट सोफियालाई मंगलबार राति नेपाल ल्याइएको हो। यूएनडीपीले गत नोभेम्बरमा सोफियालाई पहिलो इनोभेसन च्याम्पियनको उपाधि दिएको थियो। २.५ वर्षको यो रोबोटले मानिसको स्वर र अनुहारलाई पहिचान गर्ने प्रविधि प्रयोग गर्दै आर्टिफिसियल इन्टेलिजेन्स मार्फत अन्य व्यक्तिसँग अन्तर्संवाद गर्न सक्ने बताइन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।